नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको मिडिया बक्समा। मिडिया बक्समा आज हामी राजनीतिक विषयमा केन्द्रित रहेर अन्तर्संवाद गर्नेछौँ। हामीसँग राजनीतिशास्त्रका प्राध्यापक कृष्ण पोखरेल हुनुहुन्छ। उहाँसँग विशेषतः नेपालको राजनीतिका दुई प्रमुख चर्चित घटनाक्रम, अहिले सत्तारूढ दल रहेको दोस्रो ठुलो दल नेकपा एमाले पहिलो ठुलो दल नेपाली काङ्ग्रेससँग समीकरणमा जुटेको छ। मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सात बुँदे महत्त्वपूर्ण समझदारीहरू बनेका छन्, जहाँ संविधान संशोधन लगायतका विषयहरू उल्लेख गरिएको छ। यता एमाले साथ छोडेपछि तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो प्रधानमन्त्री हुनुहुन्छ, अल्पमतमा परिसके पछाडि उहाँले 28 गतेका लागि विश्वासको मत लिने बताउनु भएको छ। तर एमाले लगातार राजीनामा माग गरिरहेको छ। यो पछिल्लो उलटफेर 3.5 महिनाको अवधिमा सत्तारूढ दलहरू बीचको उलटफेरको अवस्था किन निम्तियो र अर्को चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भित्र देखिएको आन्तरिक विवादका विषयमा पनि आज हामी प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब पछिल्लो राजनीतिक चर्चित घटना सत्तारूढ दलहरू बीचको उलटफेर, सत्ता छोडेर प्रतिपक्षमा आज हामी कुराकानी गर्दै गर्दा आजको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले प्रतिपक्षको बेन्चमा गएर बसेको छ र उसले संसदबाट प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। जसले हिजो प्रधानमन्त्रीका रूपमा प्रचण्डलाई मत दियो, उसले आज राजीनामा माग गरिरहेको छ। यो पछिल्लो सत्ता उलटफेरको अवस्था कसरी निम्ति होला?
होइन, यो चाहिँ यसो छ, अब हामी कहाँ के छ भने नाउँ मात्रैको संसदीय व्यवस्था छ।
हजुर,
यो संसदीय व्यवस्थाका कुनै नर्म्स, कुनै मान्यता यसले फलो गरेका छैन। यो चाहिँ एक किसिमले भ्रष्टीकरण छ संसदीय व्यवस्थाको, जसले गर्दाखेरि जसले जोसँग गठबन्धन गर्दा पनि हुने खालको अवस्था बनेको छ। न राजनीतिक सिद्धान्त छ, न कुनै राजनीतिक कार्यक्रम छ। अब खालि एकलव्य रूपमा चाहिँ केमा दृष्टि छ भने सत्तामा दृष्टि छ, कसरी कुर्सी पाउने भन्ने छ। हो, त्यो हिसाबले यस्ता कुराहरू अब हामी कहाँ भइ नै रहन्छन्। तर अब यो अनौठो कुरो के हो भने जे कुरा अहिले अब संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले भन्दैछन्, यो स्थिति त अहिले आएको होइन नि त। संसदको निर्वाचनको लगत्तै पछिको स्थिति त यही थियो। र जे गडबडीको कुरा गरिँदैछ, अहिले देखिएको विकृति विसङ्गतिहरू छन्, संविधानको पुनरावलोकनको कुरा चल्दैछ, त्यो कुराको घैँटोमा घाम त त्यो दोस्रो निर्वाचनको लगत्तै पछि पनि आउनुपर्ने हो।
हो,
त्यतिखेरै पनि यो कुरा गर्न सकिन्थ्यो, दुई ठुला दल मिल्नका लागि केले रोकेको थियो? तर त्यतिखेर त हानाथाप भयो, तेस्रो ठुलो दललाई कसले आफूतिर पार्ने र अर्कोलाई मात दिने, सह र मातको खेल खेले नेपाली काङ्ग्रेस र एमाले। हो, त्यसको लाभ उठाएर तेस्रो ठुलो दल सरकारमा आयो र एकपटक होइन पटक पटक आफै सरकारमा बसेर गठबन्धन दलहरू, खास गरिकन दुईटा ठुला दलहरूलाई आलो पालो आफ्नो नेतृत्वमा उसले चलायो। हो त अहिले आएर जे भइराखेको छ, त्यसैले यो हेर्दाखेरि बाहिर चाहिँ एकदम आदर्शका कुरा, संविधान संशोधन, एकदम लोकतन्त्रको रक्षा, संविधानको रक्षा, एकदम संविधानले स्थापित गरेका मूल्य मान्यताको रक्षा भने पनि यो चाहिँ अन्तर्यमा चाहिँ के लाग्छ भने यही बिचमा केही यस्ता घटनाहरू घटे जसले गर्दा उनीहरूलाई रातारात यस्तो गर्नका लागि प्रेरित गर्यो। एउटा कुरा भन्नुहोस् त, अहिलेसम्म उनीहरूले गरेको सहमतिको दस्तावेज बाहिर आएको छ?
हजुर,
छैन। भने के सहमति गरे त उनीहरूले? उनीहरूले खटाएर जे जे कुरा गर्यौँ हामीले भनेका छन्, हामीले त्यही पत्याउनु पर्ने अवस्था आयो। भनेपछि अन्तर्यमा केही न केही कुराले उनीहरूलाई नजिक आयो। झुक्क्याउने कुरा गर्ने हो भने त यो गठबन्धनमा त सबभन्दा पहिला नेपाली काङ्ग्रेसले झुक्क्याएको हो नि। किनभने जतिखेर गठबन्धन निर्माण गरेर चुनावमा गएको हो माओवादी, नेपाली काङ्ग्रेस र अरू केही दल, त्यतिखेर नै उनीहरूले सहमति गरेका थिए कि अब यो निर्वाचनपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर। हो, त्यो सहमतिबाट पछाडि हटेपछि प्रचण्ड यतातिर एमालेतिर आएका हुन्। अब एमाले आफ्नै ढङ्गले अब प्रधानमन्त्री एउटा छ, प्रधानमन्त्रीभन्दा ठुलो भएर अर्को गठबन्धनको नेताले गर्न थालेपछि फेरि उनी उतातिर गए। यो लाने र ल्याउने त अब उनी जान तयार भए, प्रचण्डको आफ्नो कमजोरी छ, तर लाने र यो गठबन्धन भत्काउने र बनाउने भनेको त यिनी दुई ठुला दलहरू हुन् नि त हो। त्यसैले गर्दा मलाई के लाग्छ भने कहीँ न कहीँ अहिले यो अहिलेको सरकारले जुन विषयहरूमा छानबिन सुरु गर्दै थियो, खास गरिकन नक्कली भुटानी शरणार्थीहरूसँग सम्बन्धित विषयहरूमा जुन एउटा मेजर ब्रेक थ्रु, एउटा नयाँ त्यो मान्छे त्यहाँ पकडा परेको थियो, अनि त्यसै गरिकन यतातिर त्यतिकै महत्त्वपूर्ण ढङ्गले गिरिबन्धु टी स्टेटका कुराहरू आउँदै थिए।
हजुर।
अब यसले गर्दा कहीँ न कहीँ उनीहरूलाई अब एकअर्काको पोल धेरै खुल्ने भयो भनेदेखि चाँडै नै हामी नजिक आउँ र यो अवस्था आउन नदिउँ भन्ने खालको यो चाहिँ अन्तर्यमा छ। बाहिर देखाउनको लागि चाहिँ एकदम संविधानको रक्षा, संसदीय व्यवस्थाको रक्षा, दुई ठुला दल मिलेर यो सबै कुरा गरौँ भन्ने खालको यो भाष्य निर्माण गर्न खोजिएको छ। त्यसैले यसमा कहीँ न कहीँ दालमा केही कालो छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि माओवादीले जुन आरोप लगाइरहेको छ भ्रष्टाचार, यहाँले पनि भन्नुभयो भ्रष्टाचारका फाइलहरू लगातार खुल्दै गइसके पछाडि गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीज्यूले पनि यही भन्नुभएको छ, मैले भ्रष्टाचारका फाइलहरू खोल्दै गइसके पछाडि पछिल्लो समय बेचन झा जहाँ पक्राउ परे, त्यसपछि गिरिबन्धुको जुन विषय लगातार उठिरहेछ यो विषय अघि बढ्ने भइसके पछाडि काङ्ग्रेस र एमाले नजिकिएका हुन् भनेर माओवादीले संसदमै भनिरहेछ। भनेको भित्रको अन्तर्य यो हो। यसमा बाहिरी चलखेल चाहिँ छ कि छैन होला?
अब हेर्नुहोस्, बाहिरी चलखेल हामी कहाँ त कुनै पनि परिवर्तनको केही कुरा भयो कि त्यसलाई बाहिरसँग जोड्ने गरिन्छ।
हजुर
मेरो मान्यता चाहिँ के छ भने अब कुनै पनि कुराको परिवर्तनमा मुख्य कारण चाहिँ भित्री नै हुन्छ, बाहिरी कारण भनेको सहायक मात्रै हुन्छ।
हजुर
अहिले पनि एउटा के भाष्य निर्माण गर्न खोजिँदैछ भने यही अहिलेको जुन गठबन्धन यी दुईटा दलले गरे, यसमा पनि जसलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ अब भारत त्योसँग त्यति सन्तुष्ट छैन भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर
त्यसैले अब यो बाह्य शक्ति चाहिँ निर्णायक होइन, अहिलेको घटनाक्रममा निर्णायक चाहिँ यिनै दुईटा पार्टी हुन्।
हजुर
अब त्यसलाई बाह्य शक्तिको चलखेल या यो ऊ भनेर जोड्ने कुराहरू त हामी कहाँ त्यो जोडिएन भनेदेखि त राजनीतिक विश्लेषण नै हुँदैन भन्ने खालको एउटा गलत भाष्य बन्दै गएको छ। म चाहिँ यसमा मुख्यतः आन्तरिक कारण नै यसको पछाडि जिम्मेवार छ भन्ने मलाई लाग्छ।
हजुर। यही भ्रष्टाचारको फाइल खोल्नु नै सबैभन्दा महत्त्वपूर्ण कारण हो त काङ्ग्रेस र एमाले मिल्नु।
होइन, अहिले देखिएको त अन्तर्यमा देखिएको थिए, नत्र एउटा कुरा मानिलिनु, अहिले जे कुरा उहाँहरू भन्दै हुनुहुन्छ दुईवटा ठुला दल कि हामी संसदीय व्यवस्थामा आएका यी कमी कमजोरीलाई सुधार गर्न चाहन्छौँ, हामी राष्ट्रिय सरकार बनाउन चाहन्छौँ, यो काम गर्नका लागि दिउँसै गर्न सकिँदैन थियो, पहिले नै छलफलमा ल्याएर यो कुरा गर्न सकिँदैन थियो।
हजुर
उहाँहरू दुईटा दल एक ठाउँ आइसकेपछि त कुन माइको लालले त्यो गठबन्धनलाई तोड्न सक्छ? बहुमत त एकदम अजम्बरी बहुमत त छँदैछ। हो त यो कुरा दिउँसै गर्न सकिँदैन थियो। अरूसँग अहिले जे भनिँदैछ आऊ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यो दिउँसै गर्दा राम्रैसँग छलफल गरेर अघिल्लो दिनसम्म पनि नर्कमा जाँदा पनि सँगै जान्छौँ, स्वर्गमा जाँदा पनि सँगै जान्छौँ भनेर आफ्नै आफूले बनाएको गठबन्धनको प्रधानमन्त्रीलाई भनेर निस्किनु पर्ने र राति 11 बजे उहाँ सही गर्न जानुभन्दा अगाडि पनि आफ्नै मन्त्रीहरूलाई पनि यो सरकारको प्रतिरक्षा तिमीहरू गरिराख भनेर जानुपर्ने, यो रहस्यमय ढङ्गले यो सम्झौता गर्नुपर्ने केले ल्यायो त भन्दाखेरि यदि बाहिर देखाउँदाखेरि जुन पवित्र उद्देश्य जुन बाहिर बयान गरिँदैछ त्यो त उहाँहरूले जे जे भने पनि भयो, तर अब त्यही गर्नका लागि चाहिँ रातको 12 बज्न किन जरुरी थियो त?
हो हजुर
कसले चाहिँ उहाँहरूलाई यो काम गर्नबाट रोक्थ्यो मुलुकभित्र? संसदको अङ्कगणित जस्तो छ, त्यो अङ्कगणितमा दुईटा ठुला दल मिल्ने भइसकेपछि त कसको के जोड चल्थ्यो?
हजुर
चल्ने त कहीँ छैन। हो, त्यसैले गर्दा कहीँ न कहीँ यी सबै कुराहरूले गर्दा दालमा केही कालो छ भन्ने बुझिन्छ। तर यसको अर्थ अब सबै कुरा बिग्रियो सबै कुरा गयो भन्ने होइन। यदि उहाँहरू यसरी इमान्दारीपूर्वक नै एक ठाउँ आउनुभएको छ भनेदेखि अब घटनाक्रम जसरी उद्घाटित हुन्छ, अब त्यो दबाब त के राजनीतिमा एकअर्कालाई दबाब दिने, अहिले राजीनामा गर भोलि राजीनामा गर भन्ने। अहिले प्रचण्डले गैर कानुनी ढङ्गले सरकारमा बस्या त होइन, संविधानले बकाइदा आफूलाई समर्थन गर्ने कुनै दलले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले वा प्रदेशमा प्रदेश मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने त प्रश्न व्यवस्था गरेकै छ। त्यही विश्वासको मत लिन्छु भनेर उहाँले समय पनि तोकिसकेकै छ। अनि त्यो के भन्दाखेरि कति छटपटाहट तुरुन्तै कुर्सीमा बसिहाल्नका लागि संवैधानिक प्रक्रियालाई आफ्नो बाटो लिन दिए हुँदैन।
भनेको दुई दलबीच जुन सहमति भएको छ, पहिलो बुँदामै उल्लेख छ, पहिलो दुई कार्यकाल नेकपा एमालेका अध्यक्षले लिने, त्यस पछाडि एक कार्यकाल शेरबहादुर देउवाले लिने।
भने एक हिसाबले यो राष्ट्रिय सहमतिको सरकार बनायौँ भने पनि यो भागभन्डा हो भन्ने त देखियो नि त, होइन?
हजुर, त्यो त सहमतिमै छ।
त्यही त भागभन्डा हो, र भागभन्डा पनि त्यहाँ मात्रै होइन, प्रदेशहरूलाई अझ बेकाममै पार्ने किसिमले अब यी भएका 7 प्रदेशहरूमा पनि कसको भागमा के पर्ने कसको भागमा के पर्ने भनेपछि त अब यो भागभन्डालाई राष्ट्रिय सहमतिको बाटो हामीले रोज्यौँ भनेर एउटा बाहिरको लेपन चाहिँ राष्ट्रिय सहमतिको लेपन हो। मूलतः यो के हो भने सत्ता को चाहिँ भागभन्डा हो।
भनेको संविधान संशोधन लगायतका विषयहरू देखाउनका लागि मात्रै हो।
अब देखाउनका लागि हुन्। र फेरि भागभन्डा गरेर जाँदाखेरिको अहिलेसम्मको अनुभवले के देखाएको छ भने त्यस्तो खालको सहमतिलाई पालन चाहिँ एउटै नेताले मात्रै गरेका छ, त्यो हो प्रचण्डले। जतिखेर संविधान जारी भइसकेपछि निर्वाचन हुनुभन्दा अगाडि केपी ओली र मतलब एमाले र माओवादीको सरकार बन्यो, त्यतिखेर एउटा भद्र सहमति के भएको रहेछ भनेदेखि आधा आधा कार्यकाल दुईटा नेताले लिने, प्रधानमन्त्री लिने भन्ने सहमति भएको रहेछ।
हजुर।
जब त्यो सरकार दिनुपर्ने बेला भयो, केपी ओलीले खोइ कागज देखाऊ भन्नुभयो, भनेपछि त उहाँ त आफ्नो भद्र सहमतिमा टिक्नु भएन। त्यही सहमति पालन नगरेको मौकाको फाइदा उठाएर एमाले प्रचण्डलाई ल्याएको हो। त्यसैले अहिलेसम्म सहमति पालन, आलो पालो सरकारको सहमति पालन गर्ने विषयमा भद्र ढङ्गले सरकार त्याग गर्ने ट्र्याक रेकर्ड चाहिँ माओवादीको छ, एमालेको पनि छैन त्यो ट्र्याक रेकर्ड, दुई दुई पटक धोका दिएको छ र नेपाली काङ्ग्रेसले पनि देउवाले पनि एकपटक धोका दिएको हो। अब फेरि त्यही आलो पालो सरकारको जुन कुरा आउँदैछ, 1.5 वर्ष सरकार चलाइसकेपछि त रात रहे अग्राख पलाउँछ। त्यतिखेर भद्र ढङ्गले अहिले प्रधानमन्त्री बन्न जो जाँदै हुनुहुन्छ केपी ओली, उहाँले छोड्नुहुन्छ भन्ने कुराको के ग्यारेन्टी?
भनेको अहिलेको अवस्थामा केही दिन अगाडि मात्र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले प्रचण्डसँग भेटवार्ता गरेको भन्ने खबर बाहिरिएको छ।
त्यसैले
यसले एमाले भित्र पनि संशय उत्पन्न गरेको छ। अहिले नै उत्साह मनाउने अवस्था छैन, किनभने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने 76को 2 होइन 76को 3बाट सरकार बन्छ। त्यो आधारमा सबैभन्दा ठुलो दलको आधारमा काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने हुन सक्छ भनेर उहाँले राय राख्नु भएको छ। भनेको यो अहिले प्रधानमन्त्रीको लगातार राजीनामा माग्नुको एमालेको कारण यही हो, आफू सुरुमा प्रधानमन्त्री बन्न नसक्ने भएर कि के हुन सक्छ?
होइन, यो चाहिँ त त्यति धेरै तुल दिएर जान म किन जरुरी देख्दिनँ भनेदेखि अब हामी कहाँ राष्ट्रपतिहरू कुन पृष्ठभूमिबाट आएका छन् भन्ने कुरा प्रष्टै छ र अघिल्लो राष्ट्रपतिले पनि त्यतिखेरको सरकार केपी ओलीको सरकारलाई जति बोक्न सक्नु पर्थ्यो बोक्नुभयो, त्यो देखिएकै छ भनेदेखि अहिले त्यो रामचन्द्र पौडेल अहिलेको राष्ट्रपतिले तीनबाटै जानुहोला भन्ने चाहिँ अब म चाहिँ मान्दिनँ, सम्भावना कम छ।
हजुर। हजुर। सम्भावना कम छ।
किनभने त्यो अभ्यास त प्रदेशहरूतिर भइ पनि सकेका छ, त्यही फेरि त्यही धारा अनुसार सरकार बनाउने अभ्यास त भएकै छ भनेदेखि उहाँले त्यत्रो जोखिम लिनुहोला।
हजुर।
अब गुण यहाँ त एक थरी त के भन्छन् भने राष्ट्रपति बनाएको गुण प्रचण्डका कारणले उहाँ राष्ट्रपति हुनुभयो, किन्तु त्यो गठबन्धन नफेरेको भएदेखि त रामचन्द्र पौडेल राष्ट्रपति हुने अवस्था थिएन।
बन्नुहुने थिएन। हजुर।
त्यसैले प्रचण्डको कारण उहाँले राष्ट्रपति पद पाउनु भएको हुनाले गुणको पैसो तिर्नुहुन्छ भन्ने खालको यो अब यो मिडियामा अब केही न केही त लेख्नु पर्यो भनेर आए जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
तर अब जुन ढङ्गले नेपाली काङ्ग्रेसले होइन दुईमै जाने दुईमै जाने भनेको छ, मलाई लाग्छ उहाँले सरक्क दुईबाटै बनाउनुहुन्छ। तर त्यो बिचमा यो चलखेल यी कुराहरू भन्ने कुराहरू चाहिँ के हुन् भनेदेखि मिडियालाई पनि खोराक चाहियो।
हजुर। अब प्रधानमन्त्रीज्यूले 28 गते विश्वासको मत लिने भनिसक्नु भएको छ। अब मिति तय गरेर संसदलाई जानकारी गराइसके पछाडि सम्भवतः त्यो परिवर्तन हुने, त्योभन्दा अगाडि राजीनामा आउने सम्भावना कम छ, होइन? अब पछिल्लो समय अर्थमन्त्री वर्षमान पुनले के भन्नुभएको छ भने पति पत्नीसँग भएको सहमतिको नेपाली काङ्ग्रेसका केही नेताहरूलाई पनि विश्वास छैन र हामी विकल्प खोज्छौँ, केही न केही हुन्छ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको छ। भनेको त्यो जुन काङ्ग्रेस र एमाले बीच भएको भनेको सात बुँदे सहमति छ, त्यो अनुसार सत्ता उलटफेल नहुने अथवा अर्कै गठबन्धन बन्ने अथवा यो अवधिको बीचमा अरू केही हुने सम्भावना छ कि छैन?
होइन, अब अहिले हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले दुईटा पार्टीको जुन खालको शक्ति छ संसदमा र उनीहरूले गम्भीरतापूर्वक यो काम गरिरहेका छन्, त्यो गरिरहेको अवस्थामा नेपाली कङ्ग्रेसभित्र पनि अब देउवालाई क्रस गरेर जाने खालको संसदमा अरू कुनै शक्ति देखिँदैन।
हजुर,
एमालेमा त उहाँ त एक छत्र राज्य, एक छत्र छाइन्छ भनेपछि त त्यो सम्भावना त्यो संसदभित्रको यी दुईटा पार्टीको जुन स्ट्रेन्थ छ त्यहाँभित्र ती पार्टीभित्र जतिसुकै भित्र उनीहरूलाई पीडा भए पनि उनीहरू बाहिर व्यक्त गर्न सक्ने अवस्थामा छैनन्।
एकै छ हो।
किनभने त्यसो गर्न साथ कोप भाजनमा परिन्छ भन्ने डर नेपाली काङ्ग्रेसका सांसदहरूलाई पनि छ, एमालेका सांसदहरूलाई पनि छ। त्यसैले यो यहाँ रात रहे अग्राग पलाउँछ भन्ने खालको कुरो भन्दा पनि मैले चाहिँ के बुझेको भने प्रचण्ड प्रधानमन्त्रीले चाहिँ यो कुरा संसदमा दर्ज गरेर छोड्न खोजेको हो। यसै राजीनामा गर्दाखेरि त भाग्यो, भोलि त त्यो जे भनिदिए पनि भयो नि, संसदलाई फेस गर्न नसकेर प्रचण्डले बिचमै छोडेर गयो, हामी कहाँ हो संविधान अधिकार प्रयोग गर्ने भनेको त्यसको अर्को पाटो छ।
उहाँले त भन्नुभएको छ संवैधानिक अधिकार प्रयोग गर्छु भन्नुभएको छ।
त्यहाँ के छ भने त्यो त संसदीय अभिलेखमा आउँछ, मैले के गर्न खोजेको थिएँ, के भयो, किन यस्तो भयो भन्ने कुरा त प्रधानमन्त्रीले आफ्नो पक्ष त राख्नुहुन्छ नि।
हजुर हजुर
अनि त्यति मात्रै हुँदैन, संसदमा भएका विभिन्न राजनीतिक दलहरू को कता लाग्छन्, उहाँ एक्लै पर्नुहुन्छ या अरू पनि उहाँका साथमा जान्छन्, त्यो विभाजन हुन्छ नि त्यहाँ। हो, त्यो विभाजन पनि उहाँले चाहेको हो।
हजुर,
यसै छोड्दाखेरि त अब अहिले भएको संसदीय शक्तिहरूमध्ये को उहाँतिर छन् को छैनन् भन्ने त आउँदैन नि, सिधै छोडेको हुन्छ।
थाहा हुँदैन।
त्यसैले संविधानले दिएको अधिकार प्रयोग गरेर उहाँले गर्न खोजेको रात रहे अग्राग पलाउँछ फेरि मै आउँछु भन्ने कुरा म होइन, त्यो कुरा म मान्दिनँ।
हजुर
तर कुरा के हो भने यी सबै कुराको अभिलेख बन्छ कि अब मैले के गर्न खोजेको थिएँ, मलाई धोका दिएको आरोप लागिरहेछ, तर मैले धोका पाएँ भन्नुहुन्छ होला उहाँले।
हजुर।
त्यसै गरिकन संसदमा यदि यो संविधान संशोधनका कुराहरू आइरहेछन्, यी कुराहरू गरेर के गर्न खोजिएको हो? किनभने संसद यो संविधानको संशोधनको कुरा पहिले नै सहमति नबनाइकन उठाउनु भनेको अरिङ्गालको गोलोमा ढुङ्गा हान्नु हो। किनभनेदेखि यसमा भएका कतिपय कुराहरूलाई लिएर कतिपय जस्तो मधेसी दलहरू पनि सङ्घीयता छोड्न तयार हुन्छन्, हुँदैन।
संविधान जारी भएदेखि नै संविधान संशोधनको माग गरिरहेछ।
को कुरा त आइरहेको छ।
हो नि, हो नि।
र उनीहरूलाई चित्त बुझाउनको लागि यो ढुङ्गामा लेखिएको होइन, यो चेन्ज हुन सक्छ भनिएको छ।
हजुर,
तर चेन्ज कतातिर जाने हो त? त्यो चेन्ज सङ्घीयतालाई गोलखाडीमा पार्ने चेन्ज हो कि समानुपातिक व्यवस्थालाई गोलखाडीमा पार्ने कुरा हो कि? किन समानुपातिकको बारेमा जति नकारात्मक कुरा गरिँदैछ नि त्यो यिनै नेताहरूको कारणले हो। किन समानुपातिकको अर्थ त्यो क्षेत्रका पछाडि परेका समुदायहरूलाई ल्याउने हो।
दलहरूले नै ल्याएनन् होइन?
दलहरूले नै नेता पत्नीहरू नै आउने भए नेपाली काङ्ग्रेसमा।
हजुर
त्यसै गरी कहिले त धन्ना सेठहरूलाई लिएर आए, समानुपातिकमा सेठहरू आए, पैसा तिरेर आए।
हजुर।
यो विकृति कसले ल्यायो? त्यो संविधानले ल्याएको हो र त्यो समानुपातिक व्यवस्थाले ल्याएको हो र त्यो त नेताहरूले ल्याएको हो नि। हो, त्यसैले
तर अहिले हजुरलाई यहाँ मैले रोकेँ, अहिले भनिरहेछन् नि समानुपातिक व्यवस्थाले गर्दाखेरि सानो सानो सिटमा च्याखै थापेर बस्नेहरूले अप्ठ्यारो बनाए, त्यो भएको कारणले यो बोल्ड डिसिजन गर्नुपर्ने भयो भन्ने खालको अभिव्यक्ति उहाँहरू दिइरहनु भएको छ।
होइन, त्यो म एउटा कुरा भन्छु, अब यो उहाँहरू जे भन्दै हुनुहुन्छ नि तथ्यले कहीँ पुष्टि गर्दैन। तथ्यले भनेको 47 सालको संविधानमा फर्स्ट पास the post थियो नि, प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्थे।
हो,
त 48 सालमा बनेको सरकार के अरे गिरिजाप्रसाद कोइरालाको 5 वर्ष चल्यो, उहाँसँग त एकदम सुविधाजनक बहुमत थियो, 5 वर्ष चल्यो, चलेन।
हजुर, चलेन,
51 सालमा त्यही व्यवस्था थियो, कुनै दलको बहुमत आयो?
आउनु सकेन।
आएन। भने संसदीय त्यो प्रत्यक्ष निर्वाचित प्रणाली ल्याउने बित्तिकै कुनै एउटा दलको बहुमत हुन्छ भन्ने कुरा त तथ्यले पुष्टि गर्दैन। 56 सालमा फेरि नेपाली काङ्ग्रेसको बहुमत आयो, चल्यो 5 वर्ष सरकार, वर्ष वर्ष दिनमा सरकार फेरियो कि फेरिएन? तिनवटा सरकार 56मा चुनेर आउँदा कृष्णप्रसाद भट्टराई, त्यसपछि गिरिजाप्रसाद कोइराला, त्यसपछि फेरि शेरबहादुर देउवा आएको हो कि होइन? हो। त्यसैले स्थायित्व, साना दलले च्याखे थापे भन्ने कुराहरू चाहिँ गलत हो। सिधा कुरा के हो भनेदेखि त्यो अस्थायित्वको बीज उनीहरूकै दिमागमा छ, नेताहरूकै दिमागमा छ। हेर्नुहोस्, संसदीय व्यवस्था यदि त्यत्रो हिमायती संसदीय व्यवस्थाको हो भनेदेखि अहिले नै हेर्नुहोस् न, बेलायतमा कति वर्ष भएको थियो प्रधानमन्त्री भएको ऋषि सुनक, हार्ने बित्तिकै छोडे त, नेताबाटै छोडे। यहाँ कतिपल्ट हारेर छोडेका छन्, कसैले छोडेको छ? छैठौँ पटक कोही प्रधानमन्त्री हुन तयार छ। संसदीय व्यवस्थामा अहिले जो आए त्यहाँ
जनताले निर्वाचनमा पराजित गरिसके पछाडि पनि विभिन्न माध्यमबाट
होइन सर, अहिले जो प्रधानमन्त्री भए लेबर पार्टीको स्टारमर भन्ने, उनी त अघिल्लो पटक संसदको निर्वाचनमा कोर्बिन भन्ने थिए त्यो त्यहाँको लेबर पार्टीको नेता, उनको नेतृत्वमा भएको चुनावमा त्यो पार्टी हार्यो, उनले छोडे, अनि स्टारमर आएको हो, अनि यिनको पालामा जित्यो।
हजुर,
यिनले जितेपछि अब कसले छोड्यो त? 5 वर्ष चलाएको हो र ऋषि सुनकले होइन नि। बिचमा दुईटा जोन्सन एउटा काण्डमा मुछेर
कोरोना कालमा, कोभिडका समयमा
कोरोना कालमा कोरोना कोभिडको लागू भइरहेको बेलामा आफ्नो बर्थडे पार्टी चाहिँ उसमा लगाए, आयोजना गरे भन्ने त्यति सानो आरोपमा उनले प्रधानमन्त्री पद छाड्नु पर्यो।
पार्टीको आयोजना गरे। हजुर,
अर्की आइन उनको पनि एउटा सानो केही दिनमै उनले छोडेर अनि ऋषि सुनक आएको हो नि त। तर अब अहिले उनको नेतृत्वमा जब कन्जर्भेटिभ पार्टीले चुनाव हार्यो, उनी फेरि बसिरहेको छन् त त्यो पदमा? बस्दैनन् नि, छोड्छन्। त्यसैले यदि तपाईँ संसदीय व्यवस्थाको त्यत्रो पुजारी हुनुहुन्छ, हिमायती हुनुहुन्छ भने संसदीय व्यवस्थाको आधारभूत मान्यता, तपाईँको नेतृत्वमा तपाईँको पार्टीले निर्वाचन हार्यो भने तपाईँले त्यो पद त्याग गर्नुपर्छ र तपाईँकै पार्टीको अन्य युवाहरू आउँछन् त्यो पार्टीमा।
राजनीतिक इमान्दारिता, नैतिकता भन्ने कुरो देखाउनु पर्यो होइन?
अनि त्यो संसदीय व्यवस्थाको बेसिक नर्म्स हो त्यो। तपाईँ चाहिँ त्यो फलो गर्नुहुन्न र तपाईँ आफूलाई एक नम्बरको संसदीय व्यवस्थाको हिमायती भन्नुहुन्छ र अहिले यो समानुपातिक निर्वाचन पद्धतिले गर्दाखेरि अस्थिरता आयो भन्नुहुन्छ। अस्थिरता नेताहरूमै छ, पदलोलुपता नेताहरूमै छ। कुर्सीबाट जतिसुकै बसे पनि कुर्सीको मोह चाहिँ त्यो लौरो टेकेर कता जानुपर्ने बेलासम्ममा पनि त्यो छोड्ने इच्छा छैन।
अब यहाँ त राजनीति शास्त्रको विद्यार्थी लामो समयदेखि यहाँले नेपालको राजनीतिलाई हेरिरहनु भएको छ। यो संविधान संशोधनको जुन अब दुई दलले सहमति भयो भनिरहेछन् नि गर्ने होइन, त्यसको लागि त दुई तिहाई बहुमत पुर्याउनु पर्यो, त्यो पछि देखिएला होइन। तर नेपालको यो अहिलेको संविधान संशोधनका लागि कति अपरिहार्य छ, अहिले नगरी नहुनुपर्ने अवस्था छ?
होइन, यसो हेर्नुहोस्, यो संविधान भनेको एउटा लिभिङ डकुमेन्ट भन्छ क्या, एउटा सजीव दस्तावेज हो भन्छ। त्यो भनेको चाहिँ के हो भने समय र परिस्थिति अनुसार त्यो बदलिँदै जान्छ। त्यो बदलिने दुई किसिमले हुन्छ, एउटा संविधान संशोधनबाट, एउटा संविधानको सर्वोच्च अदालतले गर्ने व्याख्याबाट पनि संविधान समयअनुसार चल्छ। एउटा विचार गर्नुहोस् त, जतिखेर कालाहरूलाई कुनै अधिकार नदिएको बेला बनेको अमेरिकाको संविधान हो नि, चलिरहेको छ त अहिलेसम्म। संशोधन भयो त कति भयो? 10वटा त त्यो संविधान जारी हुने बित्तिकै भएको मौलिक अधिकार सम्बन्धी 10वटा संशोधन त सुरुमै भएको हो, संविधान जारी गर्दैखेरि भएको हो। त्यसदेखि यता कतिवटा भए? 14-15वटा, त्यो बाहेक 14-15 भन्दा बढी संशोधन भएको छैन। त चलेको छ शासन व्यवस्था। त त्यसै गरी अहिलेको संविधान व्यवहारमा ल्याउँदा कठिनाई भएका ठाउँहरूमा गाँठो फुकाउँदै जानका लागि संशोधन गर्नु आवश्यक परेको ठाउँमा गर्दै जाने हो।
होइन, अहिलेको संविधानको मूलत बढीभन्दा बढी त राजनीतिक घटनाक्रम, सरकारको गठन लगायतकै विषयमा गाँठो देखियो जुन सर्वोच्च अदालतले फुकाउँदै आएको छ होइन।
तर अहिले
ती विषयहरू त संशोधन गर्न आवश्यक देखियो नि।
त्यो त म भन्छु, जुन अब सर्वोच्चले व्याख्या गरेर गाँठो फुकायो, त्यो फुकाएको त त्यो पनि संविधानको एउटा अङ्ग हो। हेर्नुहोस्, संविधान भनेको प्रष्ट रूपले के गर्छ, यो संविधानको व्याख्या कसले गर्छ भन्दाखेरि सर्वोच्च अदालतले गर्छ भनेर लेखेकै छ।
हजुर हजुर,
भनेपछि त संवैधानिक व्याख्या जब सर्वोच्चले गर्यो नि, त्यो व्याख्या गरेको कुरा त त्यो पार्ट अफ the constitution भइसक्यो थियो।
त्यसैले त्यसमा त संशोधन गर्न जरुरी नै भएन। अब अहिले जुन अस्थायित्वको कुरा गरिन्छ, ठिक छ, यदि यही कुरा मान्ने हो भने के अब प्रदेशमा एकैपल्ट गभर्नरको चुनाव गर्न तयार हुनुहुन्छ उहाँहरू 5 वर्षको लागि? जस्तो अहिले बालेनलाई चलाउन सक्नुहुन्छ उहाँहरू, जतिसुकै रिस उठे पनि बालेनसँग सक्नुहुन्छ, यहाँ धरानको मेयरलाई चलाउन सक्नुहुन्छ? सक्नुहुन्न, किन बहुमत त उहाँहरूको छ नि त्यो उसमा त, वार्डहरूमा त
बालनले पनि गुनासो गर्न थालिरहेछन्, दलहरूले खेले होइन, नगरसभामा अप्ठ्यारो भयो।
हो। त्यो त खेल्यो भने होइन, र पनि के हो भनेदेखि मेरो भनाइ, र पनि ऊ त 5 वर्षसम्म त अझ मरि हो नि त। त्यसै गरिकन प्रदेशमा यो संसदको त्यहाँ प्रदेश सभाको बहुमतबाट सरकार बनाउने भन्दा सिधै प्रदेशको गभर्नर चुनाव गर्नु नि। अनि त्यसपछि यो अहिलेको प्रदेश सभाका सदस्यहरू पनि पुरा समानुपातिकबाट गरिदिए भइगयो नि, खर्च पनि लाग्दैन।
होइन, संक्षेपमा आउन, जस्तै संहितामा प्रदेश संरचनाको औचित्यमाथि पनि आवाज उठिरहेछन् होइन।
हो त त्यो त तपाईँले अहिलेसम्म के गर्नुभएको छैन भने संविधानले जे अधिकार प्रदेशलाई दिने भनिएको छ तपाईँले त्यही दिनुभएको छैन। प्रदेश भनेको त शून्यबाट सुरु भएको हो नि।
हजुर हजुर
जतिखेर प्रदेशको निर्वाचन भयो त्यतिखेर प्रदेशको सदस्यहरूले शपथ कहाँ गर्ने, कसरी गर्ने भन्ने पनि थिएन। जिरो लेभलबाट सुरु भएको प्रदेश। स्थानीय तह त जुनसुकै रूपमा भए पनि पहिलेदेखि थियो, अब केन्द्र त झन् अगाडिदेखि नै हो, परापूर्वकालदेखि नै केन्द्रीय सरकार त छ।
थियो। हजुर,
अब एकदम शून्यबाट सुरु भएको प्रदेश हो, त्यसलाई त ग्रुम गर्ने, त्यसलाई हुर्काउने, त्यसलाई बढ्न दिने, त्यसलाई कमी कमजोरीहरूलाई तपाईँले मद्दत गरेर त्यसलाई अगाडि बढ्न दिनुपर्ने, त्यसलाई चाहिएको ऐन तपाईँले दिनुहुन्न। अनि सबै दोष चाहिँ के भने प्रदेशमा। अनि तपाईँको अलिकति पनि माथि केही तलमाथि भयो भनेदेखि तपाईँ आफै हल्लाइदिनुहुन्छ। अहिले नै भनौँ न, अब उहाँ केन्द्रमा सरकार परिवर्तन हुने कता हो कता, यहाँ प्रदेशहरूमा मन्त्री बन्नलाई जमजमाएर बसेकाहरू छन्।
होइन, मुख्यमन्त्रीज्यूहरूले नै भन्न थालिसक्नुभयो केन्द्रमा पानी पर्ने बित्तिकै हामीले छाता ओढ्नुपर्छ, यो कहाँ संहिता आएर भन्न थालिसक्नु भयो।
हो हो, त्यही त। त्यसको अर्थ के हो भनेदेखि सङ्घीयतालाई सही ढङ्गले तपाईँले इम्प्लिमेन्ट नै गर्न दिनु भएन। केन्द्र सरकारले त्यो ढङ्गले उसलाई दिनुपर्ने अख्तियारै दिएन। जस्तो शान्ति सुरक्षाको अधिकार कसलाई दिएको छ संविधानले? प्रदेशलाई दिएको छ। प्रदेश प्रहरी छ प्रदेशको मातहत छैन। हो, यस्ता मैले एउटा उदाहरण मात्रै दिएको।
हजुर
सङ्घीय निजाम सेवा अहिलेसम्म जारी बन्यो हो, काम केन्द्रले नगर्ने अनि सबै दोष बोकेर आउनुपर्ने प्रदेशले हो। प्रदेशका पनि अभ्यासका क्रममा थुप्रै खालका कमी कमजोरीहरू प्रदेश सरकारहरूमा पनि छन्, त्यसलाई होइन भन्नै सकिँदैन। तर त्यो त लर्निङ बाई डुइङ हुने कुरा हो र उनलाई आफ्नै ढङ्गले अगाडि बढ्नका लागि केन्द्रले छोडेन, उनीहरू आफ्नो ढङ्गले अगाडि बढ्छन्। लगाम तपाईँ केन्द्रमा राख्नुहुन्छ अनि प्रदेशमा अस्थिरता आयो भन्नुहुन्छ। त्यसैले यो सबै कुरा के छ भने संविधान संशोधन गर्न आवश्यक छ भनेदेखि राष्ट्रिय सहमतिबाट गर्ने, तर केही कुराहरू जस्तो समावेशिता, सङ्घीयता, यस्ता केही कुराहरू छन् यो संविधानका, जस्तो समाजवाद उन्मुखता यसमा छ, अब त्यसै गरिकन गणतन्त्र यो छ।
हजुर हजुर
यी यस्ता कुराहरू हुन् जो भन्न त अपरिवर्तनीय कहीँ भनिएको छैन, तर यो त यो संविधानले ल्याएको प्याराडाइम सिफ्ट भन्छ।
हजुर, हो
एउटा योभन्दा अगाडिका संविधानमा हुँदै नभएका मान्यताहरू यो संविधानमा आए हो।
कुराहरू।
यी कुराहरू चाहिँ हामी संशोधन गर्दैनौँ, परिमार्जन गरेर अगाडि जान्छौँ भन्ने खालको कमिटमेन्ट गरेर हो।
माओवादीले शङ्का पनि जताइसकेका छ। उसले 47को संविधान बिउताउनका लागि गणतन्त्र राखेर संविधान 47को संविधान ल्याउन लागे, यो प्रतिगमनकारी भनेर भनिसकेका छ। यसलाई अलिकति संक्षेप गरौँ न। अब हामीले काङ्ग्रेस र एमाले किन मिले त भन्ने खालको अन्तरीमा अलिकति बढी छलफल गऱ्यौँ। अब यो बिचमा काङ्ग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाशका दुई अभिव्यक्ति आएका छन्। विश्वप्रकाशले गृहमन्त्रीज्यूलाई तपाईँसँग अझै केही समय बाँकी छ, फाइल खोल्नुहुन्छ भने खोल्नुहोस्, त्यसलाई अब बन्ने नयाँ सरकारले पनि अगाडि बढाउँछ भनेर भन्नुभएको छ भने गगन थापाले के भन्नुभएको छ भने यो प्रधानमन्त्रीले नै फेरि अर्को समीकरण बनाउने प्रयास गरिसके पछाडि चाहिँ हामीले बाध्यता भएर चाहिँ यो नयाँ समीकरण गर्नु पर्यो भनेर भन्नुभएको छ। यो दुई भनाइहरूलाई चाहिँ यहाँ कसरी हेर्नु?
एउटा महामन्त्रीले जुन भन्नुभयो तपाईँले फाइल खोल्नुहोस् भनेर, त्यो भनेको त अब गाह्रो छ क्या कुरा।
हजुर
गाह्रो कहाँ छ भने अब तपाईँ चाहिँ ठुलो एउटा बहुमतले तपाईँको विश्वास तपाईँसँग हटाइसक्यो, त्यस कारणले तपाईँले नीतिगत या कुनै ठुला निर्णय नगर्नुहोस् भनेर सत्तामै आफूसँग हिजोसम्म सँगै रहेको दल चाहिँ गर्दै नगर्नुहोस् भन्छ।
हजुर हजुर हजुर
कुनै पनि नीतिगत निर्णय, ठुलो निर्णय तपाईँ नगर्नुहोस् भनिसक्यो भन्छ भनेपछि त त्यो भनेको त खालि के हो भनेदेखि एउटा देखाउने दाँत हो, सार्वजनिक खपतका लागि उहाँले भन्नुभएको हो।
भनिसक्यो, एमाले भनिसक्यो। हजुर, सार्वजनिक खपतका लागि। हजुर,
जहाँसम्म गगन थापाजीले भनेको कुरा छ त्यो पनि यदि त्यो थियो भने त उहाँहरूसँगै सरकार बनाउने कुरो थियो नि त, अनि उहाँहरूलाई किन त्यसले अप्ठ्यारो पर्ने कुरा आएर यदि चलखेल गरेर यो सरकार परिवर्तनको कुरा प्रधानमन्त्री गर्दै हुनुहुन्थ्यो भन्ने यदि हो भने त्यो त सिधै उहाँहरूकै पल्टामा सरकार आउँथ्यो नि।
हजुर।
अब त्यसैले के हो भने यी सबै दुइटै कुरा के हो भने सार्वजनिक खपतका लागि आफ्नो इमेज चाहिँ जनतामा एकदम बरकरार राखी छोड्नका लागि अलिक चलाख युवा नेताहरूले गरेको अभिव्यक्ति भन्छु यसलाई म।
अब यो हजुर हजुर, अब यो 84सम्म पुग्दा, अर्को निर्वाचनसम्म पुग्दाखेरि यो राजनीतिक अस्थिरता यसरी नै अघि बढिरहने हो?
होइन, अब उहाँहरूको भनाइअनुसार यदि उहाँहरू यो आफ्नो कमिटमेन्टमा दृढ हुनुहुन्छ भनेदेखि त के अस्थिरता भयो र दुईटा सरकार आउने भयो। अब आवश्यकता चाहिँ
होइन, उहाँहरूको भनाइ, उहाँहरूको वचनबद्धता, उहाँहरूको प्रतिबद्धतालाई अब कसरी मान्ने? 3.5 महिना पनि यस्तै यस्तै सहमति गरेर सरकार बनाएको थियो, उहाँहरूको समीकरण बनाऊ, त्योभन्दा अगाडि पुस 11 को कुरा गरौँ होइन। हरेक समीकरण बन्दाखेरि समझदारी बनेर लिखित रूपमै अब लेनदेनका कुराहरू त यहाँले अघि उठाइसक्नुभयो। अब ती प्रतिबद्धताहरू पुरा गरेको भएदेखि त 84सम्म एउटै सरकार बन्थ्यो होइन, अब त्यो त देखिएन।
हो त होइन, त्यो त किन सुन्नुहोस् न, सबैभन्दा एकदम यो समानुपातिक समेत हुँदाखेरि पनि एकदम सुविधाजनक बहुमत आउँदो रहेछ भन्ने कुरा त एमाले र माओवादीले मिलेर चुनाव लड्दाखेरि आएकै हो नि त।
हजुर हजुर हजुर
त्यसैले त्यो आएर यदि उनीहरूले 5 वर्षसम्म एकदम गजबसँग सरकार चलाएको भएदेखि यो अस्थिरता भन्ने कुरा पनि हुँदैन थियो। त्यतिखेर त नेपाली काङ्ग्रेस पनि बाँकी रहेकाहरूसँग गठबन्धन गरेर अब अहिले जुन दुई दलीय ढाँचामा जानुपर्छ भनेर अब शङ्कर पोखरेलजी भन्नुहुन्छ, उहाँ आफू चाहिँ फेरि जनताको बहुदलीय जनवादका हिमायती हो, बहुदलीय जनवादको हिमायती हो उहाँ, हेर्नुहोस् त।
हजुर, जवाब
तर उहाँ अब दुई दलीय व्यवस्था यो मुलुकमा हुनुपर्छ भन्दै हुनुहुन्छ। त्यो दुई दलीय व्यवस्थामा जानका लागि त त्यही बेला एकदम स्वर्णिम अवसर थियो नि त, चलेन त, 4-5 वर्ष चलेन।
हजुर हजुर
त्यो त मतलब जनताले दिएको बहुमत त दिएकै थियो, चलाउन नसकेन हो।
हजुर
त्यसैले अहिले पनि के छ भने उहाँहरू जब यसरी आउँदै हुनुहुन्छ, यो त कहीँ न कहीँ त्यो तलवार बेचा र घिउ बेचाको कथा जस्तो नहोस्। म चाहिँ के आश गर्छु भने अब उहाँहरू चाहिँ साँच्चै आफ्नो यो समझदारीमा टिक्नुहोस्, मुलुकले फेरि अर्को कुनै अभद्र खालको अवस्था, भाँडभैलोको अवस्था मुलुकले फेरि खप्नु नपरोस्। अढाई जति वर्ष, डेढ डेढ वर्ष उहाँहरूले सरकार चलाउने भन्नुभएको छ, चलाउनुहोस्। र अनि जसरी पहिला पनि भएको हो नि, 56 सालको निर्वाचनभन्दा अगाडि एमाले र नेपाली काङ्ग्रेसकै संयुक्त सरकार थियो, तपाईँलाई कतिको सम्झना छ, र त्यसैले निर्वाचन गराएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेका अरू नेताहरू मन्त्रीमण्डलमा थिए। अनि त्यो निर्वाचनको परिणाम आइसकेपछि एमालेवालाहरूले निर्वाचनमा धाँधली भयो भन्ने ठुलो आवाज उठाउनु भयो।
हजुर,
उठाउँदाखेरि प्रेसले सोध्यो, तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो अनि कसरी नेपाली काङ्ग्रेसले धाँधली गर्यो भन्दा केही एमालेका नेताहरूले गृह मन्त्रालय हामीसँग थिएन भने। अब जे होस् त अब पनि जो भइरहेको सहमति छ त्यो सहमति अनुसार त 84मा नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाले चुनाव गराउनुहुन्छ। त अब मलाई चाहिँ के अचम्म लागेको छ भनेदेखि यिनै नेताहरू, जस्तै एउटा कुरा भन्नुहोस् त, त्यो त्यतिखेर त्रिशङ्कु संसद बन्यो 51 सालमा, त्यो बेला प्रधानमन्त्री भएको मान्छे उहाँले आफ्नो सारा क्षमता मुलुकलाई देखाउनु पर्ने देखाइसक्नुभयो, अब के देखाउनु बाँकी छ?
देखाउनु भएको छ।
त्यसैले यो
अब होइन, अब यो जनताले मात्रै होइन, राजनैतिक दल नो not again भन्ने एउटा चाहिँ अभियान बोकेर आएको राजनैतिक दल देशको चौथो ठुलो शक्ति बनाएको छ। अब अलिकति त्यसको समीक्षा गरौँ। आन्तरिक रूपमा महामन्त्री डाक्टर मुकुल ढकालले जुन प्रतिवेदन फोक्सुण्डोको किनारमा लेखे भनेर उहाँले प्रस्तुत गर्नुभयो होइन, अनि त्यो प्रतिवेदनले रास्वपामा भाँडभैलो मचिएको छ। त्यही प्रतिवेदनकै आधारमा त्यही घटनाक्रम अघि बढ्दै जाँदा उहाँ निलम्बनमा पर्नु भएको छ। रास्वपाको यो भित्रको आन्तरिक किचोरालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यसो छ, रास्वपा भनेको त एउटा लोकप्रिय एजेन्डामा निर्वाचन लडेको हो।
हजुर
यी दुईटा ठुला दल या जो यहाँले भइरहेका दलहरूले डेलिभर गर्न सकेनन्, जनताका इच्छा आकाङ्क्षालाई उनीहरूले पुरा गर्न सम्बोधन गर्न सकेनन् भनेर जनताको असन्तुष्टिलाई पुँजीकृत गरेर आएको दल हो।
हजुर
कति महिना बनेको थियो त दल बन्नुभन्दा अगाडि?
6 महिना, 6 महिना।
6 महिना पनि छैन, 3 महिना, 3.5 महिना कति पिरियडमा त्यो दल सामुन्ने आयो।
हजुर हजुर हजुर
जनताले पनि अब एक ढङ्गले त्यो यो असन्तुष्टिलाई चाहिँ त्यता भेन्टिलेट गरे।
हजुर
अनि नागरिकताको केसमा उहाँ परेर फेरि छोड्नुपर्ने अवस्थामा झन् ठुलो मतले अर्को एउटा सिट
सर्वाधिक।
समेत थपेर त्यो पार्टी आयो। त त्यो कहीँ न कहीँ त्यो जनतामा उनीहरूको एजेन्डालाई उनीहरूले लोकप्रिय ढङ्गले यी नेताहरूले सक्दैनन्, त्यस कारणले हामीले यो जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गले आयो।
हजुर
अब त्यसको अहिलेको जुन प्रब्लम भन्दै हुनुहुन्छ त्यो के हो भने त्यो पार्टी रूपमा साँच्चै एउटा सुसङ्गठित पार्टी बनिसकेकै छैन। त्यसमा त्यो पार्टीका नर्म्सहरूकै बारेमा, संसदीय नर्म्सहरूकै बारेमा, कति कुराहरूका बारेमा, धेरै कुराहरूमा त्यसमा त्यो सिक्न र जान्न त्यो पार्टीको लागि आवश्यक छ। र अहिले मैले हेर्दा के देखिन्छ भने जुन महामन्त्रीले दिनुभयो त्यो महामन्त्रीले दिने प्रतिवेदन एउटा सामान्य पार्टीको व्यवस्था हो भनेदेखि त्यो चाहिँ पार्टीभित्रै त्यहाँ प्रस्तुत गरेर पार्टीभित्रै आन्तरिक रूपमा छलफल गरेर र यदि त्यो छलफलबाट उहाँले भनेअनुसार भएन या केही भएन भनेदेखि त्यसबाट आफूलाई अलग राख्नका लागि त्यो कुरा बाहिर ल्याउनु पर्ने हो।
हजुर हजुर
तर त्यही भन्छु त म, तर त्यो त पार्टी इन मेकिङ छ, त्यो पार्टी बनिसकेकै छैन।
हजुर
नबनिसकेको हुनाले उहाँले पार्टीमा छलफल नगरी पहिले नै त्यसका बुँदाहरू बाहिर ल्याइदिनु भयो हो।
हजुर
त्यो तौर तरिका चाहिँ एउटा पार्टी प्रणाली चल्ने तौर तरिका होइन।
हजुर
त्यसैले कहीँ न कहीँ त्यो फेरि वान म्यान सो जस्तो त्यो, किनभने त्यो पार्टी अर्गनाइज भयो नै रवि लामिछाने को नेतृत्वमा अर्गनाइज भयो, त्यसैले उनकै इमेजबाट त्यो अगाडि बढेको छ हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यसले गर्दा त्यो पार्टी सभापतिमा पनि कहीँ न कहीँ त्यसको अहम हुनसक्छ। र त्यसै
महामन्त्रीले भन्नुभएको त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापति अर्थात् रवि लामिछानेबाट अलग गर्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ।
हो, तर त्यो अलग गर्ने भनेको त त्यो पार्टी अहिलेको अवस्थामा त त्यो पार्टी नै रहँदैन। त्यो किन रहँदैन भने त्यो उनकै इमेज, उनकै प्रयास, उनकै सबै कुराहरूबाट अस्तित्वमा आएको हो, अस्तित्वमा आएको हो।
हजुर
त्यस कारणले गर्दा के छ भने उनलाई माइनस गरेर त्यो पार्टी कता जान्छ भन्न सकिँदैन। अब त्यसले गर्दाखेरि अब पार्टी निर्माणको प्रक्रियामा अहिले फेरि जस्तो उहाँ भयो, एक ढङ्गले उचाइ लिइरहेको पार्टी इलाममा गएर हार्यो, हार्दाखेरि जमानत गुमाउनु पर्ने अवस्था आयो।
हजुर जमानतै गुमाउनु पर्यो होइन।
त्यसले के देखायो भनेदेखि तिनीहरूसँग एउटा वेबमा त्यसले त्यो ल्यायो, यो राजनीतिक जुन एउटा तरङ्ग आयो, त्यो तरङ्गमा त्यो पार्टी अगाडि आयो।
हजुर
त्यो पार्टीसँग यथेष्ट मात्रामा सङ्गठित ढङ्गका कार्यकर्ताहरू छैनन्। त्यहाँ उनीहरूको अभाव के हो भन्दाखेरि उनीहरूसँग उनीहरूका सन्देश बोकेर जाने, गाउँ गाउँसम्म बोकेर जाने कार्यकर्ता छैनन्। र त्यो वेबको हिसाबले अगाडि जाँदाखेरि अब त्यो वेबको जस्तो उहाँ भयो नि के अरे तनहुँमा अघिल्लो पटक त यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लडेको थियो भन्ने पनि हामीलाई थाहा थिएन, भनेको क्यान्डिडेट त थियो उठेको, तर त्यो तरङ्ग त्यहाँसम्म पुग्दै पुगेको रहेनछ।
हजुर थाहा थिएन। हजुर
जब पुग्यो त्यहाँ जित्यो।
हजुर
हो, त्यही हिसाबले के देखिन्छ भने कहीँ न कहीँ त्यो सङ्गठन निर्माणको प्रारम्भिक चरणमा छ। त्यसले गर्दा त्यो अप्स एन्ड डाउन्सहरू आउँछन्, आकाङ्क्षा उच्च हुन्छ र अरू पनि आएर अब जस्तो महामन्त्री भए पनि अरूले प्राइमेसी पाइराखेको अवस्था
हजुर। जस्तै महामन्त्रीज्यूले लेख्नु भएको छ नि, आफ्नै पार्टीका बारेमा उहाँले लेख्नु भएको छ, अहिले नै यदि निर्वाचन मार्फत समीक्षा हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय दल एक दुई सिट पनि आउन मुस्किल छ।
एक
यस्तै हो त अहिले रास्वपाको अवस्था?
होइन। अब त्यो चाहिँ यस्तै हो भनेर अहिले नै भन्न सकिँदैन त, किनभनेदेखि अब अहिले त्यो पार्टीका बारेमा खास गरिकन सहरतिर, अहिले खास गरी काठमाडौँमै र केही ठाउँहरूमा उसले अलिक बढी सिट जितेको हो।
हजुर
अब उहाँले त त्योसम्म के लेखिदिनु भयो भने दुईवटा सिट त गगन थापाले गर्दा हामीले त्यो एउटा कुनै त्यो पार्टीप्रतिको वफादार एउटा कार्यकर्ताले आफ्नो पार्टीका बारेमा त्यस्तो आलो काँचो कुरा लेख्छ, त्यो लेख्दैन।
हो। हजुर
त्यसैले त्यो भनेको उहाँको एक ढङ्गको मूल्याङ्कन हो।
हजुर
यसको अर्थ एकदमै त्यो उचाइमै गइराखेको छ भन्ने होइन, एउटा उचाइमै गइरहेर एउटा स्थिर भएको अवस्था हो त्यो पार्टीको।
हजुर
अब त्यसले आफूलाई त्यही ढङ्गले पुनर्गठित गरेर जान सक्यो भने त्यहाँबाट अझ माथि जान सक्छ। अब त्यो ढङ्गले पुनर्गठित गर्न सकेन भनेदेखि चाहिँ त किनभने एउटा बिन्दुमा पुगेपछि त कि त माथि जानु पर्यो, जान सकेन त्यहीँको त्यहीँ त अडिएर बस्दैन कि तलै जान्छ। हो, त्यसैले अहिले नै अब त्यो पार्टी यही हुन्छ भन्न सकिँदैन।
अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेले जुन सुझावहरू महामन्त्रीज्यूले लेख्नु भएको छ, दिनुभएको छ, कतिपय विषयहरू उहाँले अलिक बढी मनन गर्नुपर्ने विषयहरू पनि त्यहाँ उल्लेखित छन्।
छ
त्यसलाई सभापतिज्यूले कसरी हेर्नुपर्छ होला?
होइन, त्यो चाहिँ मलाई के लाग्छ भने उहाँका कतिपय अभिव्यक्ति, कतिपय लेखाइहरू चाहिँ एकदम उहाँको मनोगत या अरू केही त्यो अलिकति चाइल्डिस जस्तो पनि लाग्छ, केटाकेटीपन जस्तो पनि लाग्छ।
हजुर
तर अरू कुरा सङ्गठन निर्माणसँग सम्बन्धित कतिपय कुराहरू त मनन गर्नु पर्यो।
हजुर
किनभने रिट्रोस्पेक्सन, आफूले नेतृत्व गरेर गइरहेको कुनै पनि नेताले पछाडि फर्केर त हेर्नुपर्छ नि त।
हजुर
त्यो पुनरावलोकन त आफूलाई पनि पुनरावलोकन गर्दै जानुपर्छ। आजका यी मूलधारका भनिएका राजनीतिक दलका नेताहरूको समस्या त्यही हो नि, मै नै सबभन्दा ठुलो हुँ, मैले जे गरौँ त्यही हो, सबै मेरा पछि लाग्नुपर्छ भन्ने उहाँहरूको सोचले गर्दाखेरि उहाँहरू त त्यो ठाउँमा रहनुभयो, तर मुलुक चाहिँ भनेको ठाउँमा पुगेन नि। हो, त्यो कुरा चाहिँ के भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि त्यही कुरा लागू हुन्छ। उनीहरूले कहीँ न कहीँ आत्मनिरीक्षण गर्नै पर्छ, किनभने दुई दुई पटक सरकारमा गइयो, सरकार एक दुई पटक बिचैमा छोड्नुपर्ने अवस्था आयो। अनि यतिखेर अनि के कुरा चाहिँ पोजिटिभ काम गऱ्यौँ सरकारमा गएर भनेर त्यो रिपोर्ट कार्ड त आफ्नो मतदाताको सामुन्ने त राख्नुपर्छ, होइन भनेदेखि त सब जुन जोगी आए पनि कानै चिरेका यताउति भयो, जुन पनि सरकारमै जाने रहेछन्, रवि लामिछाने पनि सरकारमै जानका लागि त आएका रहेछन् भन्ने खालको भाष्य बन्यो भनेदेखि त त्यसको लागि त प्रत्युत्पादक हुन्छ।
हजुर, त्यो भाष्य बन्दै गएको छ। हजुर
त्यस कारणले अहिले सरकारमा गएर अघिल्लो पटक त एउटा कारणले छोडियो सरकार, गठबन्धन पनि फेरियो, रवि लामिछानेमाथि एउटा आक्षेप लाग्यो, अदालतले उनको सदस्यता नै खोसिदियो, त्यो अवस्था आयो।
हजुर
तर अहिले पनि एक ढङ्गले पुरा काम त उहाँहरूले गर्न पाउनु भएन, तर जे गरिएको छ अहिले त आफ्नो कारणले भन्दा पनि राष्ट्रिय अब राजनीतिमै आएको परिवर्तनले यो अवस्था आयो भने यो बिचमा हामीले गरे, यहाँनिर चाहिँ हामीले यो गर्दै थियौँ, यसो गर्दै थियौँ, यसले गर्दा यो गयो भनेर एउटा जनताले कन्भिन्स गर्ने खालको रिपोर्ट कार्ड त जनताको सामु त्यो पार्टीका नेताहरूले राख्नुपर्छ।
हजुर
जुन जुन मन्त्रालय उनीहरूले लिए, उनीहरूले जान गर्न खोजेको कुरा त के हो भने हाम्रा पार्टीका नेताहरू सरकारमा गए भने जुन मन्त्रालय हाँक्छन् त्यो पहिलाका पार्टीका नेताहरूले चलाए भन्दा फरक हुन्छ, हामी डिस्टिङ्क्टली डिफ्रेन्ट फ्लेभर दिन्छौँ, डिफ्रेन्ट रिजल्ट दिन्छौँ भनेर गएको न हो।
हजुर।
र त्यसको बलमा हामी अर्को पटक चाहिँ अझ योभन्दा ठुलो मत ल्याएर अगाडि आउँछौँ भन्ने आखिर सरकारमा जाने।
यहाँलाई चाहिँ कस्तो लाग्छ? संक्षेपमा हेरौँ न, रास्वपाले चारवटा मन्त्रालय लिएको छ, गृह, श्रम, खेलकुद र शिक्षा। समग्रमा कति सफल भयो यो छोटो पिरियडमा?
अहिले हेर्दाखेरि के देखिन्छ भने सबभन्दा पिरलो चाहिँ अहिले ठुला दललाई परेको चाहिँ कहाँ हो भने शिक्षा मन्त्रीले गरेका कतिपय निर्णयहरू, खास गरिकन भिसीहरू नियुक्ति गर्ने कुराहरूमा।
हजुर
हिजो अस्ति त उहाँले भन्नु नै भयो, नेपाली के अरे एमालेका महासचिवले शिक्षामा जम्मै अब स्वतन्त्र ल्याउने भनेर माओवादी ल्याइदिए, कहाँ माओवादी ल्याएको छ? त्यो एउटा नयाँ सिस्टम, त्यो झोलेहरूलाई नल्याएर मूल्याङ्कनका आधारमा लिएर आएको जुन एउटा राम्रो परिपाटी, त्यो जोसुकै बौद्धिक वर्गले एकदम मन पराएको परिपाटीबाट भिसीहरू नियुक्ति हुँदैछन्, तर त्यही कुरा उहाँहरूलाई पचेको छैन।
हजुर हजुर
त्यसैले अब शिक्षाको क्षेत्रमा गर्न खोजेको कुरा देखिन्छ। अब रवि लामिछानेलाई त खास गरिकन सहकारीको कुरामा यति धेरै घेरियो कि र पनि उनले केही कुराहरू खोतलेर गर्न खोजेको चाहिँ देखिन्छ।
हजुर
जस्तै नेपाली के अरे माओवादीको त त्यता ठुला नेता नै पकडा परे भनेपछि त त्यो त आँट गरेको हो नि।
हो,
त्यस्तो कुराहरू अब अर्को पनि आँट गर्ने खालको अवस्थातिर जाँदै थियो भनेपछि त अब केही कुराहरू चाहिँ गर्न खोजेको भन्ने त देखिन्छ, तर अब परिणाम आउनुभन्दा अगाडि नै सरकार यो भनौँ छाड्नुपर्ने अवस्था आएको हुनाले अब त्यो कुराले कति मतदातालाई कन्भिन्स गर्न सक्छ त्यो पार्टीले।
छाड्नुपर्ने अवस्था आयो। हजुर, हस्, हाम्रो निर्धारित समय सीमा सकिएको छ।
त्यसमा
पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रिय राजनीतिमा आएको जुन परिवर्तनको सङ्केत देखिएको छ, नयाँ समीकरण बन्ने र पुरानो भत्किने लगायत विषयमा पछिल्ला आफ्ना धारणाहरू यहाँले राख्नुभयो। धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई पनि मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा यो नेपाल टाइम्सलाई चाहिँ म धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्सको निर्धारित समयसीमा सकिएको छ। आज हामीले राजनीतिशास्त्री कृष्ण पोखरेलसँग राष्ट्रिय राजनीतिमा आएको परिवर्तनका विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।